बेलामा नै हिट भएको चाहिँ थियो होइन। अब गाउँ
गऱ्यौँ, अब धेरै वर्ष भइसक्यो। हामीलाई त सबैले बिर्सिनु भयो होला जस्तो फिल भइरहेको, कतिले बुझ्नु भएको थिएन, त्यसले गर्दा चाहिँ बिचमा थोरै प्रब्लम भएको थियो। अरू त जुन सुटिङ अवार्ड्स पाएको थियो अरे होइन,
युनिसेफले पनि त एवार्ड जितेको भन्ने चाहिँ पाएको थियो भन्ने कुरा थियो। त्यो भिडियो हेरेपछि मात्र हामीलाई आफूलाई खुसी लाग्थ्यो कि हामी यस्तो गरेछौँ भनेर।
हामी त्यति धेरै बुझ्ने थिएनौँ होइन। उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो, म आफ्नै तालमा थिएँ होइन। सुटिङ गर्दा पनि सानो हुँदा लाज लाग्थ्यो, केटाहरूसँग त्यति धेरै बोलिँदैन थियो। अब उहाँ आफ्नै ग्याङमा हिँड्नुहुन्थ्यो, म आफ्नै ग्याङमा हुन्थेँ। हजुर, अब यति धेरै माया गरिदिनु भएको छ होइन। राम्रो मलाई सुहाउँदो रोलहरू पाएँ भनेदेखि दर्शकहरू समक्ष म फेरि पनि आउँछु। किन
हाम्रो अनलाइन टिभी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। हाम्रो अनलाइन टिभी सोमा हामी विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नको लागि उजेलीजी हुनुहुन्छ र उजेलीजीको बाहुन पनि हुनुहुन्छ। आज हामी उहाँको दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म यही हो, तपाईँहरूसँग भेटघाट होइन। त्यसपछि मैले अस्ति मात्रै एउटा म्युजिक भिडियोको सुटिङ सकाएँ, त्यसमै थोरै बिजी थिएँ। अब हिजो काम सक्यो त्यसको, अब छिट्टै बजारमा आउँदैछ त्यो पनि।
त्यो समयमा उजेली एउटा टेली श्रृङ्खला खेल्नुभयो होइन, तपाईँहरू दुवैजना। त्यतिखेरको समयमा कस्तो रेस्पोन्सहरू कस्तो आएको थियो? जस्तै बालविवाह गर्नुभएको थियो त्यो समयमा होइन, समाजले हेर्ने दृष्टिकोण कस्तो थियो? जस्तै एउटा सिरियलको लागि मात्रै खेल्दा पनि के छ?
त्यो बेलामा रेस्पोन्स भन्ने त अब हाम्रो खासै मिडिया थिएन होइन। त्यसमा त अब एउटा एनटिभीबाट फ्ल्यास भएको हो यो होइन। त्यसपछि हामीले अब भ्युवर्सहरू जस्तो चाहिँ अहिले जस्तो त खासै थाहा हुन्थेन, तर त्यो बेलामा नै हिट भएको चाहिँ थियो होइन। अब गाउँठाउँमा भएको चिजले हामीले गाउँठाउँमा चाहिँ राम्रैसँग त्यो छाप परेको थियो त्यो जुन डकुमेन्ट्रीले होइन। त्यही नै हो।
अब अहिले पछिल्लो समयमा तपाईँहरू निकै नै चर्चामा हुनुहुन्छ होइन, कस्तो कस्तो महसुस गर्नुभएको छ त्यो समयमा एउटा गर्नुभएको एउटा उजेली चलचित्र होइन, एउटा टेली श्रृङ्खला यस्तो चर्चामा पुगिन्छ भन्ने सोच कस्तो त्यस्तो
त्यस्तो लागेको थिएन मलाई होइन। हामीले गऱ्यौँ, अब धेरै वर्ष भइसक्यो। हामीलाई त सबैले बिर्सिनु भयो होला जस्तो फिल भइरहेको थियो। यति धेरै वर्षपछि आएर फेरि मन पराइदिनुहुन्छ होला भन्ने सोचेको थिएन।
हामी अब एउटा गुमनाम पात्रै थियौँ होइन। अब अहिले आएर एक्कासी जुन सबै दर्शकहरूको सामु चाहिँ आउन पायो, त्यही नै हो।
त्यो समयमा तपाईँहरू दुईजनाले बालविवाह गर्नुभएको थियो होइन, त्यतिखेरको समयमा जस्तै सुटिङहरू गर्दा कतिको सहजता कतिको थियो?
हजुर, थोरै अरू त सबै नै ठिक थियो होइन। त्यही मैले सधैँ नै भन्ने गर्छु, जुन सुटिङमा चाहिँ एउटा सिन थियो जुनमा चाहिँ जस्तो बिहा गर्दाखेरि चाहिँ सिन्दुर हालिन्थ्यो नि, त्यो सिनले गर्दा चाहिँ थोरै मान्छेहरू अब कतिले बुझ्नु भएको थिएन, त्यसले गर्दा चाहिँ बिचमा थोरै प्रब्लम भएको थियो। अरू त जुन सुटिङ गर्दाखेरि अरू चाहिँ सहजै भयो, त्यति गाह्रो भएन।
अरू त नर्मलै थियो, नर्मलै थियो।
त्यस समयमा बिहे गर्नुभयो बालविवाह एउटा टेली श्रृङ्खलाको लागि, कति त्यस समयमा जस्तै कतिको टेक्नोलोजीको त त्यति धेरै सुविधाहरू थिएन होइन, कतिको हिटमा कतिको आएको थियो यो जुन टेली श्रृङ्खला थियो नि त्यो?
हजुर हजुर, एकदम राम्रो रेस्पोन्स चाहिँ पाएका थियौँ रे भन्ने कुरा सुनिन्छ।
युनिसेफले पनि त एवार्ड जितेको भन्ने चाहिँ पाएको थियो भन्ने कुरा थियो।
अवार्ड्स पाएको थियो रे होइन। हामी त अब त्यो गाउँमै थियौँ त्यतिखेर होइन। हामीले चाहिँ त्यति धेरै अब कहाँबाट पढ्ने, त्यसपछि म्यासेजहरू त्यति कन्भे चाहिँ भएको थिएन हाम्रो, थाहा थिएन हामीलाई। अनि त्यसले चाहिँ धेरै अवार्डहरू पाएको थियो रे बाहिर होइन भनेर चाहिँ हामीले सुन्नमा चाहिँ आएको थियो।
हामीले खेल्ने बेलासम्म भनौँ न यसको उद्देश्य के हो भन्ने पनि हामीलाई थाहा थिएन कि। हामी त जे जे गर्नु भनेको थियो त्यही अनुसारले गरिदिएको थियो हामीले होइन। एउटा नाटक हो होइन, त्यो भन्ने हिसाबले गरेको थियो। पछि अब जुन एडिटिङ भइसकेपछि जुन हामीले देखाइयो ठाउँ गाउँ गाउँमा गएर देखाइयो, त्यसमा हामी पनि सहभागी भएको थियौँ होइन। त्यही बेला मात्रै अलिकति देखियो,
तपाईँले नि हेर्नुभयो त्यो भिडियो?
हेऱ्यौँ,
हेरेँ त्यही बेलामा हेरेको थियो हामीले।
अब आफूले त्यो समयमा अब तपाईँहरू बाल्यकालमै हुनुहुन्थ्यो होइन, त्यो समय आफूले एक्टिङ गरेको र त्यसपछि भिडियोमा हेर्न पाउँदा कस्तो महसुस कस्तो लाग्यो?
त्यो भिडियो हेरेपछि मात्र हामीलाई आफूलाई खुसी लाग्थ्यो कि हामी यस्तो गरेछौँ भनेर। त्यो गर्दैछौँ थाहा थिएन।
राम्रो बन्यो, किनभने गर्दाखेरि चाहिँ अब आदि काटिन्थ्यो, आदि के गरिन्थ्यो होइन, त्यति राम्रोसँग सर हेर्न पाइँदैन थियो नि। गरिसकेपछि चाहिँ ओहो कति राम्रोसँग बनाउनु भएछ होइन। त्यहाँको सन्देश बुझ्नुभन्दा पनि ओहो हाम्रो फोटोहरू त कति राम्रो आएछ भन्ने चाहिँ थियो हामीलाई।
त्यो समयमा बालविवाह गर्नुभयो तपाईँले एउटा टेली श्रृङ्खलाको लागि, अनि त्यसपछि तपाईँहरू धेरै समयसम्म पनि ग्यापमा हुनुहुँदो रहेछ
हजुर,
हजुर हजुर हजुर।
तपाईँहरू होइन, कति जस्तै रिलेसनमा जस्तै अहिले चिनजान भएको चाहिँ कति भयो अहिले भर्खर?
चिनजान त अब त्यसको नाताले त पहिलेदेखि नै चिनजानै हो होइन।
त्यो नाताले त हो कि पछि पछि
तर भेटघाटको क्रम चाहिँ थप्पको नै थिएन कि हाम्रो।
होइन, त्यतिदेखिबाट हाम्रो थिँदै थिएन। अहिले पछि आएर भेट भयो।
हामी यस्तो भयो, अब उहाँ म त्यो खेलेपछि 2-3 वर्षपछि यता काठमाडौँतिर आएँ। उहाँ चाहिँ अब आफ्नो शिक्षा दीक्षा उतैतिर बसेर पढ्नुभयो।
म गाउँतिर थिएँ,
अनि म कहिलेकाहीँ दसैँ यसो चाडपर्वमा आफ्नो घर त जान्थेँ होइन, तर मेरो घरभन्दा उहाँको घर 2 घन्टा जति लाग्थ्यो जानलाई। अब उहाँ पनि जानु भए हुन्थ्यो, तर अब त्यति त्यो सम्भवै भएन क्या भेट्ने, अब त्यति धेरै पोसिबलै भएन। त्यो भएर हाम्रो सम्भवतः धेरै पछि त्यो खेलेपछि चाहिँ यही नै पहिलो भेट हो हाम्रो।
जब त्यो टेलिश्रृङ्खला निकै नै चर्चामा आयो त्यसपछि तपाईँहरूको रिलेसन जस भेटघाट भएको होइन?
हजुर हजुर, अहिले भेटघाट भर्खरै भएको।
त्यस पछाडि नै अहिलेकै वातावरणमा मात्रै भेटघाट भयो हाम्रो।
त्यो धेरै लामो समयसम्म ग्याप रहँदा होइन तपाईँहरू एकअर्कामा जस्तै हुन्छ नि त, अब पहिलाको समयमा अब आफूसँगै खेलेको होइन, अब साथी कतिको मिसहरू आउँदैन थियो जस्तै एज अ फ्रेन्डहरू होइन, अब हुन्छ नि त।
होइन, हामी त्यति धेरै बुझ्ने थिएनौँ होइन, उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो, म आफ्नै तालमा थिएँ होइन। सुटिङ गर्दा पनि उहाँको पार्ट मसँग त्यति धेरै छैन, बिहा गरेर गएपछिको थोरै सिनहरू छ होइन। त्यस्तो मिस गर्ने भनेर त्यति मेन्टालिटी डेभलप भइसकेको थिएन हाम्रो, किनभने हामी आफ्नो आफ्नै तालमा थियौँ क्या। म आफ्नै केटी साथीहरू सानो हुँदा त केटाहरूसँग त्यति धेरै बोलिँदैन थियो नि त, अहिले पो अलिअलि बोलिन्छ त होइन। सानो हुँदा लाज लाग्थ्यो, केटाहरूसँग त्यति धेरै बोलिँदैन थियो। अब उहाँ आफ्नै ग्याङमा हिँड्नुहुन्थ्यो, म आफ्नै ग्याङमा हुन्थेँ। त्यस्तो मिस हुने त्यस्तो चाहिँ हुँदैन थियो त्यति धेरै।
अहिले एक्कासी तपाईँहरू आएर जस्तै भिडियो जब चर्चामा आयो त्यसपछि आएर यसरी दुईजना होइन, अब धेरै मिडियाहरूले तपाईँहरूलाई हेरिरहेछ होइन, कस्तो महसुस कस्तो भइरहेछ?
हजुर हजुर।
रमाइलो अनुभव भइरहेछ।
राम्रो भइरहेछ।
हजुर,
तपाईँले सोच्नु भएको थियो कि थिएन जस्तो यो समयमा आएर यो भिडियो यसरी ऊ हुन्छ भनेर?
यो त सोचेको पनि थिएन नि। अहिले जुन युनिसेफले पब्लिस गरिदियो होइन, त्यसपछि मात्रै अहिले जुन सबैले थाहा भयो कि, किनभने यो पनि हाम्रै साथीहरूलाई पनि कतिलाई थाहा थिएन, हामीले भनेको पनि थिएनौँ कि, किनभने भन्ने अवस्था पनि थिएन, किन उजेली भन्ने के हो के हो अहिलेको जेनेरेसन थाहा थिएन नि त खासै। त्यो हिसाबले अहिले जुन सबैले हेरेपछि मात्रै रेस्पोन्स राम्रो आएको हो होइन, न त आफ्नै साथीहरू पनि यो गुपचुपै थियो कि खास भनेको थिएन।
तपाईँ बाल विवाह त्यो टेलिश्रृङ्खलाका लागि खेल्नुभयो, अनि त्यसपछि तपाईँको बिहे चाहिँ भर्खरै भएको हो कि फेरि
मेरो हजुर त्यहाँ चाहिँ जुन सानैमा बिहा गरेर देखाइएको थियो होइन, सायद त्यसको थोरै प्रभावले नै हुनसक्छ होइन। म आफ्नो पहिला चाहिँ थोरै पढाइतिर लागेँ होइन, आफ्नो भविष्य के हो त भन्ने कुरामा बनाउनुतिर लागेँ। त्यसले गर्दा गर्दै थोरै विवाह गर्न चाहिँ ढिला भयो। मैले बिहा गरेको भर्खर 3 साल जति भयो। मेरो सानो बाबु छ एउटा, 14 महिनाको बाबु छ। मेरो चाहिँ ढिला विवाह भएको हो।
यो समयभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ?
म हस्पिटलमा काम गर्थेँ होइन, म पेसाले नर्स हो, पढ्थेँ होइन, हस्पिटलमा काम गर्थेँ। त्यसरी नै दिनचर्याहरू गइरहेको थियो मेरो।
अब बाँकी आउने योजनाहरू के छ, जस्तै यही फिल्डमा लाग्ने हो कि के छ?
हजुर, अब यति धेरै माया गरिदिनु भएको छ होइन, राम्रो मलाई सुहाउँदो रोलहरू पाएँ भनेदेखि दर्शकहरू समक्ष म फेरि पनि आउँछु, किनभने उहाँहरूले यति धेरै माया गरिदिनु भएको थियो, मलाई पहिला थाहा थिएन होइन, हामीले यति राम्रो गरेछौँ भन्ने कुरा। पक्कै पनि हामी आउँछौँ।
तपाईँको के छ अब आउने दिनहरू, जस्तै यही श्रृङ्खलामा?
त्यहाँ अहिलेसम्म खास सोचाइ केही पनि थिएन होइन, आफ्नै काममा व्यस्त थियो। अहिलेको जुन अवस्थाले गर्दा धेरैले माया गर्नु भएको छ होइन, अब आउनु पाइरहेको छ सबैको मिडिया अगाडि, त्यसले गर्दा आफूलाई पनि अलिकति चासो भइरहेको छ कि अब यो आत्मबल पनि बढेर आइरहेको छ, गर्छु कि मैले पनि भन्ने हिसाबको। अब राम्रो रोलहरू पाएँ भने आफूलाई सुविधा अनुसारको होइन, त्यो भयो भने गर्न सक्छु।
पेसाले तपाईँ इन्जिनियर हुनुहुन्छ होइन, जस्तै अहिले तत्कालको लागि कुनै अफरहरू आयो भने कस्तो टाइम कतिको दिन सक्नुहुन्छ?
त्यही त टाइमलाई मेन्टेन गरेर जानु पऱ्यो।
त्यो समय र यो समयमा के डिफ्रेन्ट पाउनुभयो? जुन समयमा तपाईँहरू एउटा बाल विवाह गर्नुभएको थियो होइन, अहिले यो समयमा के छ त्यो चेन्ज?
थोरै चेन्ज आएको छ पहिला भन्दाखेरि होइन, किनभने 28 वर्षपछि थोरै चेन्ज त अवश्य आउनु पर्यो होइन, आएको छ।
त्यो त अब टाइमले पनि चेन्ज भयो नि त, यो त टाइमले चेन्ज भइसक्यो।
तर हामीले जतिखेर बालविवाह गर्थ्यौँ त्यो चाहिँ गाउँमा एकदम धेरै मात्रामा हुन्थ्यो होइन। अहिले चाहिँ कति प्राय एनजिओ आइएनजिओले कति प्रोग्रामहरू लर जुन अवेरनेस कार्यक्रमहरू चलाइरहनु भएको छ, त्यसको असरले गर्दा पनि त्यो बेलाको जस्तो बालविवाह अहिले त्यति धेरै हुँदैन। किनभने म एक महिना अगाडि मात्रै गाउँ गएको थिएँ, सबैजना पढ्ने हुनुहुन्छ अहिले त होइन, नपढे पनि विभिन्न ट्रेनिङहरू लिने हुन्छ नि, सिलाइ बुनाइ ट्रेनिङ, त्यसपछि ब्युटी पार्लर सम्बन्धी ट्रेनिङहरू लिने भनेपछि समय परिवर्तन भएको छ, त्यो सँगसँगै सबै चिजहरू परिवर्तन भइरहेछ।
अब तपाईँको आउने जस्तै म्युजिक भिडियो एउटा खेलिसक्नु भएको छ, अब के छ, अब कहिलेतिर आउने त्यसको बारेमा थोरै?
हजुर, होइन, त्यसको ऊ भइसकेको छैन, कुरा हुँदैछ, फिक्स भइसकेको छैन, छैन, कुरा हुँदैछ।
खेलिसक्नु भएको छैन? त अब तपाईँहरूको अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो अनलाइन टिभी सोबाट?
यति धेरै माया गरिदिनु भएको छ, यसै गरी माया गर्दै जानु होला होइन। तपाईँहरूको मायाले गर्दा हामी आज यहाँसम्म आइपुगेका छौँ। आशा छ योभन्दा अझै अगाडि जान पाऊँ। हामीलाई कमेन्टहरू गर्दै जानुहोला, केही गल्तीहरू छ भने त्यसमा हामीले थोरै सुधार्नलाई सजिलो हुन्छ।
तपाईँको के छ?
त्यही हो, अब तपाईँहरूले गर्दा होइन हामी यसरी अलि चिनिन पाएको छौँ होइन, यस्तै माया गरिदिनु होला। त्यही हो।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।